यो लेसनमा हामी एउटा प्लगइनको बारेमा बुझ्नेछौँ र त्यो प्लगइन रहेको छ भिजुअल कम्पोजर। यो अहिलेको सबैभन्दा लोकप्रिय वर्डप्रेस प्लगइन हो, तर यो पुरै फ्री पनि होइन। यो प्लगइनले तपाईको पेजमा एलिमेन्ट्स ड्र्याग र ड्रप गरी तपाईलाई एउटा रेस्पोन्सिभ वेबसाइट बनाउन मद्दत गर्दछ। यसको लागि कुनै प्रोग्रामिङ नलेजको पनि आवश्यक पर्दैन। तपाईले प्लगइन इन्स्टल गरिसक्नु भएको छ होला, तर यदि गर्नुभएको छैन भने अब गर्नुहोस्। तपाईले इन्स्टल गरिसकेपछि अब भिजुअल कम्पोजर एक्टिभेट गर्नुहोस्। एक्टिभ गरिसकेपछि welcome to visual composer भनेर देख्नुहुनेछ। अहिलेको लागि म डेमोको रूपमा एउटा होम पेज क्रिएट गर्दैछु। अब पेजेसमा गई एड न्यू क्लिक गरौँ। यसले ब्ल्याङ्क पेज ओपन गरिदिन्छ। म यो पेजलाई टाइटल सेक्सनमा होमको नाम दिन्छु। अब तपाईले दुईटा अप्सन एड गर्नुभएको देख्नुहुनेछ, ब्याक एन्ड एडिटर र फ्रन्ट एन्ड एडिटर। नाम अनुसार यदि तपाई यो पेज डिजाइन या भिजुअलाइज गर्न चाहनुहुन्छ भने तपाई यो फ्रन्ट एन्ड अप्सन चुज गर्न सक्नुहुन्छ। त्यसपछि म ब्याक एन्ड एडिटरमा क्लिक गर्दैछु। अब म पेज बिल्डर टुलमा छु र एडिटरको WP bakery भर्जनमा छु। यो वर्डप्रेस एडिटरको नर्मल भर्जन कि त क्लासिक भर्जनबाट टाढै हुन्छ। अब एडिटर प्यानलमा तपाईले एउटा प्लस साइन देख्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने पेज डिजाइनको लागि धेरै अप्सन्स देख्नुहुनेछ। डिजाइन एलिमेन्ट देखिसकेपछि contact form, row, text block, icon, separator अनि अरू अप्सन्सको प्रयोग गर्न सक्नुहुन्छ। अहिलेको लागि यो क्लोज गरौँ। हामी डिफल्ट टेम्प्लेटमा भएको हुनाले वेबसाइटको फ्रन्ट पेजको लागि सुरुमा टेम्प्लेट चेन्ज गरौँ। यहाँ राइट ह्यान्ड साइडमा तपाईले पेज एट्रिब्युट अप्सन देख्नुहुनेछ। होम पेजको लागि टेम्प्लेट डिफल्ट टेम्प्लेटमा छ, तर अहिलेको लागि थिमको कभर टेम्प्लेटमा चेन्ज गरौँ। यो सँगै हामीले होम पेजमा ब्यानर सेक्सन एड गरिसकेका छौँ। अब पेज एट्रिब्युट्सको तल एउटा फिचर्ड इमेज अप्सन रहेको छ। तपाईले त्यहाँ एउटा मिल्ने इमेज एड गर्नुभयो भने वर्डप्रेस थिमको हेडर सेक्सनमा देखिनेछ। एकपटक तपाईले सेट फिचर्ड इमेजमा क्लिक गर्नुभयो भने अर्को विन्डोले तपाईलाई कि त इमेज अपलोड गर्नु कि त अपलोड भइसकेको इमेजहरूमा कुनै चुज गरेर ब्यानर सेक्सनमा राख्नु भनेर संकेत गर्दछ। यो गरिसकेपछि तपाईले सेट फिचर्ड इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यो फिचर्ड इमेज सेक्सनमा गई इमेज प्रिभ्यू गर्न सक्नुहुन्छ र यदि प्रिभ्यूमा क्लिक गरी हेर्नुभयो भने साइटको लुक चेन्ज भइसक्छ। यदि होम पेज तपाईको साइटको फ्रन्ट पेज हो भने तपाईको ब्यानर डिजाइन एकदम राम्रो हुन जरुरी छ, जसले युजर्सलाई राम्रो इम्प्रेसन दिन्छ। अब फेरि भिजुअल कम्पोजरकै कुरा गरौँ र होम पेज डिजाइन गर्न सुरु गरौँ। म यहाँ यो प्लस आइकनमा क्लिक गर्छु। यो अप्सनहरूबाट रो क्रिएट गर्ने अप्सन चुज गरौँ। यो गर्नाले एउटा रो एड हुन्छ। यो रो अहिलेलाई एम्प्टी छ, त्यसैले म कस्टम टाइटल एड गर्दैछु। रो सेक्सनभित्र प्लस आइकनमा क्लिक गर्नुहोस् र कस्टम हेडिङ सेलेक्ट गर्नुहोस्। अब हामी कस्टम हेडिङ सेटिङमा छौँ। यहाँ टेक्स्ट सोर्स देखिनेछ र त्यसको मुनि टेक्स्ट फिल्ड लेबल रहेको छ। यो टेक्स्ट सोर्सबाटै टाइटल आएको हुन्छ। यदि तपाई कस्टम टेक्स्ट चुज गर्नुहुन्छ भने त्यसको मुनि सेक्सन टाइटल एड गर्नुहोला। यदि तपाई पोस्ट र पेज टाइटल चुज गर्नुहुन्छ भने तपाईले धेरै अप्सनहरू पाउनुहुनेछ। उदाहरणका लागि हामी यहाँ डिफल्ट कस्टम टेक्स्ट सेलेक्ट गर्दैछौँ र टेक्स्ट फिल्डमा अहिलेको लागि कस्टम टाइटल राख्दैछौँ। जस्तै welcome to website यो सेक्सनको टाइटल राख्दैछौँ। त्यसको मुनि URL link option आउँछ। यदि तपाई add a custom link to your external site अथवा कुनै पेज वा पोस्ट लिङ्क चुज गर्न चाहनुहुन्छ भने यहाँ गर्न सक्नुहुन्छ। तपाईको सेक्सन टाइटल क्लिकेबल हुन्छ र त्यहाँ क्लिक गर्नुभयो भने युजर्सलाई चाहिएको पेजमा लग्नेछ। हामी सेक्सन टाइटल मात्र एड गर्ने हुनाले यो URL section blank राख्छौँ। अब URL अप्सनको मुनि ड्रप डाउन अप्सन सहितको एलिमेन्ट ट्याग आउँछ, जस्तै H1, H2 आदि। हेडर्स चाहिँ अर्डर अनुसार आउँछ, जस्तै H1 बाट सुरु हुन्छ र यो हेडर मुनिको कन्टेन्ट अनुसार यसले विभिन्न हेडर्स सेक्सन छुट्याइदिनेछ। अहिलेको लागि H2 मा जाउँ। टेक्स्ट अलाइनको मुनि left, right, center and justify जस्ता अप्सनहरू छन् र म अहिलेको लागि सेन्टर चुज गर्छु। Font size, line height, text color, font family यी अप्सनहरूलाई ब्ल्याङ्क नै राखौँ र पछि गएर use theme default font family अप्सनमा गएर यस क्लिक गर्छौँ। अर्को अप्सन रहेको छ CSS animation. डेमोन्स्ट्रेसनको लागि fade in down option select गरौँ। अहिलेको लागि ID name र क्लास नेम ब्ल्याङ्क राखौँ। अर्को ट्याबमा रहेको छ डिजाइन अप्सन्स। तपाई यो अप्सन हेडिङ सेक्सनमा एड गर्न सक्नुहुन्छ, जसरी मार्जिन, बोर्डर्स, प्याडिङ। तपाई border color, style, radius, background color add गर्न सक्नुहुन्छ। अहिलेको लागि एउटा सिम्पल हेडिङ एड गरौँ। अहिले मलाई त्यो चाहिँदैन, त्यसैले म यतिकै छोडिदिन्छु। तपाई ब्याकग्राउन्डमा इमेज र स्टाइल एड गर्न सक्नुहुन्छ। यदि तपाई सबै साइडमा सेम मार्जिन एड गर्न चाहनुहुन्छ भने सिम्प्लिफाई कन्ट्रोल्स क्लिक गर्नुहोला। मानौ तपाई सबै साइजमा एकैचोटि 10 पिक्सल्स राख्न चाहनुहुन्छ, तर अहिले मलाई त्यो चाहिँदैन, त्यसैले रिमुभ गर्छु। त्यसपछि म सेभ चेन्जेस बटन क्लिक गरी अहिलेसम्म गरेको काम सेभ गर्छु। अर्को हामी टेक्स्ट ब्लक एड गर्छौँ। एड आइकनमा फेरि क्लिक गरी टेक्स्ट ब्लक सेलेक्ट गरौँ। म अहिलेको लागि टेक्स्ट एडिटरमा डमी टेक्स्ट एड गर्छु र यहाँ देख्न सक्नुहुन्छ क्लासिक वर्डप्रेस एडिटरमा हुने सबै अप्सनहरू देख्नुहुनेछ। अब सेभ चेन्जेस बटनमा क्लिक गरी त्यो टेक्स्ट ब्लक सेभ गरौँ। अब म प्लस आइकन अनि त्यसपछि रोमा क्लिक गरी अर्को एउटा रो एड गर्दैछु। अब यहाँ हामीसँग सेकेन्ड रो छ। अब म यहाँ पहिलाको रोबाट टेक्स्ट ब्लक डुप्लिकेट गरी रोभित्र ड्र्याग गर्दैछु। त्यसपछि म यो रो 3 कलममा डिभाइड गर्छु। यो भिजुअल कम्पोजरमा एकदम सजिलो हुन्छ। तपाईले यो आइकनमा हेर्नुभयो भने भिजुअल कम्पोजरले अफर गरेको विभिन्न खालका कलम्स देख्नुहुनेछ। म अब सजिलै यहाँ क्लिक गरी यो 3 कलम अप्सन चुज गर्दैछु। यहाँ यो तीनटा कलम एड हुन्छ। अब तपाईलाई थाहा हुन्छ यहाँ के गर्न मिल्छ भनेर। तपाई टेक्स्ट एडिट गर्नको लागि यो सानो पेन्सिल आइकनमा क्लिक गर्न सक्नुहुन्छ। म केही टेक्स्टहरू हटाउँछु र प्याराग्राफ अलि सानो बनाउँछु। यो क्लासिक वर्डप्रेस एडिटरमा जस्तै यहाँ टेक्स्ट एडिट गर्न एकदम सजिलो छ। अब यहाँ फर्स्ट टेक्स्ट ब्लकमा हेरौँ र दुईटा टेक्स्ट ब्लक्स डुप्लिकेट बटनमा क्लिक गरौँ। यो गरिसकेपछि मैले अर्को कलममा सजिलै ड्र्याग गर्न सक्छु। अहिलेसम्म हामीले दुईटा रोहरू एड गरिसकेका छौँ, एउटा हेडिङ र टेक्स्ट सहित अनि अर्को तीनटा टेक्स्ट कलम सहित। हामीले यो फ्रन्ट एन्डमा कस्तो देखिन्छ भनेर प्रिभ्यू गर्न सक्छौँ। प्रिभ्यू सेक्सनमा एलिमेन्ट्स एड भए अनुसारको डिजाइन हुन्छ। तर एउटा तपाई राम्ररी नोटिस गर्न सक्नुहुन्छ, यहाँ टेक्स्ट फुल विड्थ यानि पुरै चौडाइमा हुँदैन। यसको मतलब हामीले हाम्रो CSS मा एउटा कोड लाइन एड गर्नुपर्ने हुन्छ। यहाँ के हुँदैछ भनेर म तपाईलाई छिटो देखाउँछु। अब टप लेफ्ट मेन्युमा गएर ड्यासबोर्डमा क्लिक गरौँ। अब अपियरेन्सको मुनि कस्टमाइजमा क्लिक गरौँ अनि त्यसपछि एडिसनल CSS सेक्सनमा। तपाईले डाउनलोड सेक्सनमा उपलब्ध भएको कोड कपी गर्नुपर्नेछ।
त्यसपछि यहाँ पेस्ट गर्ने र पब्लिशमा क्लिक गर्ने। अब तपाई प्रिभ्यू सेक्सनमा जानुहोस् र डिजाइन फुल विथमा देख्नुहुन्छ। म यो टेक्स्ट ब्लक्सको छेउमा आइकन एड गर्न चाहन्छु र यो एकदम सजिलो छ। प्लस साइन क्लिक गरौँ अनि अब आइकन खोजौँ। यहाँ लिस्टमा आइकन देखिएन भने सर्च बारमा सर्च गर्न सक्नुहुन्छ। आइकनमा क्लिक गरिसकेपछि विन्डोज पपअपबाट ड्रप डाउनमा विभिन्न अप्सनहरू सहित आइकन लाइब्रेरी देखिन्छ। म यहाँ फन्ट असम सेलेक्ट गर्दैछु। मैले यो आइकन हिट गरेँ भने फन्ट असम आइकन्सको लिस्ट आउनेछ जुन तपाई चुज गर्न सक्नुहुन्छ। तपाईको टेक्स्ट ब्लक पर्पसको लागि चाहिए अनुसार आइकन चुज गर्न सक्नुहुन्छ। तपाईले यो लिस्टमा देख्नुहुनेछ। अहिलेको लागि म यो थम्स अप आइकन चुज गर्छु। तपाईले आइकनलाई कलर पनि गर्न सक्नुहुन्छ। यो टुलबाट तपाईको डिजाइन एकदम सजिलो र राम्रो हुनेछ। अहिलेको लागि म आइकन कलर व्हाइट चुज गर्दैछु। आइकन बस्ने ब्याकग्राउन्ड सेपको लागि म एउटा सर्कल चुज गर्छु। म आफ्नो आइकन सर्कल ब्याकग्राउन्डको लागि ब्लू कलर चुज गर्दैछु। अब स्क्रोल गरौँ अनि म मेरो आइकन साइजलाई लार्ज आइकन बनाउँछु। त्यसपछि म आइकन अलाइन गर्छु। अहिलेको लागि यहाँ लिस्टबाट सेन्टर अलाइनमेन्ट चुज गरौँ। अरू अप्सन्स आइकनको लागि नचाहिएको हुनाले खाली राखौँ। तपाईले चाहेमा यहाँ CSS एनिमेसन्समा एड गर्न सक्नुहुन्छ। म फेड इन लेफ्ट एड गर्दैछु। चेन्जेस सेभ गरौँ अनि हेरौँ यो कस्तो देख्छ। अब प्रिभ्यूमा जानुस् र हेर्नुस्, तपाईको आइकनमा CSS animation एकदम राम्रो देखिन्छ। यहाँ म देखाउँदैछु तपाईको डिजाइनमा कसरी यी एलिमेन्ट्स रिफ्लेक्ट हुन्छन् र यी अप्सनहरूसँग एकपटक फेमिलियर भइसकेपछि तपाईले आफ्नो डिजाइनको आवश्यकता अनुसार यसलाई थप मोडिफाई गर्न सक्नुहुन्छ। यो आइकन डुप्लिकेट गरौँ, त्यसपछि सेकेन्ड कलममा ड्र्याग गर्नुहोस् र डुप्लिकेट गरी फेरि आफूलाई चाहिएको कलममा ड्र्याग गर्नुहोस्। यो एकदम सजिलै गर्न सक्नुहुन्छ। हामीसँग यहाँ आइकन एलिमेन्ट रहेको छ र टेक्स्ट ब्लक्सको इन्टेन्सन अनुसार आइकन्स चेन्ज गर्न सकिन्छ। आइकन्स चेन्ज गर्नको लागि यो सानो पेन्सिलमा क्लिक गर्नुहोस्। यो पटक म फेड इन डाउन वाला CSS animation use गर्न सक्छु। त्यसपछि चेन्जेस सेभ गर्छु। अर्को कलम आइकनमा पनि म त्यस्तै गर्छु। CSS animation fade in right गरी चेन्जेस सेभ गर्छु र अपडेट गर्छु। अहिलेसम्म हामीले प्रिभ्यू गरी तीनटै आइकन एड गरिसकेका छौँ। तपाई आफ्नो पेज डिजाइनमा एलिमेन्ट्स एड गर्दै जाँदा प्रिभ्यू गर्दै आफ्नो आवश्यकता अनुसार डिजाइन मोडिफाई गर्दै जानुहोला। अब पेजमा केही अरू एलिमेन्ट्स एड गर्दै जाउँ। यो प्लस आइकनमा क्लिक गरी एड एलिमेन्टमा क्लिक गरौँ। म यहाँ अर्को नयाँ रो एड गर्छु। म यहाँ टेक्स्ट ब्लक पनि एड गर्छु। यो रोबाट प्लस क्लिक गरौँ र डमी टेक्स्ट सहित टेक्स्ट ब्लक एड गरौँ। यो सबै टेक्स्ट अलाइनमेन्टलाई सेन्टरमा अलाइन गरौँ र चेन्जेस सेभ गरौँ। यो सबै भइसकेपछि म रो सेक्सन एडिट गर्छु, जुन तपाईले टप राइटमा एउटा सानो पेन्सिल आइकन देखिरहनु भएको छ। यहाँ क्लिक गरे भने मैले यो रो एडिट गर्न सक्छु। यहाँ क्लिक गर्दा रो एलिमेन्टको लागि विभिन्न सेटिङहरू देखिनेछ। सबै अप्सनहरूलाई डिफल्टको रूपमा छोडौँ। म यो रोमा ब्याकग्राउन्ड इमेज राख्न चाहन्छु, त्यसैले हामीसँग एउटा ब्याकग्राउन्ड इमेज र टेक्स्ट ब्लक छ जुन फोरग्राउन्डमा देखिनेछ। अब प्यारालेक्स सेक्सनमा तीनटा अप्सनहरू छन्, नन, सिम्पल र विथ फेड। म अहिलेको लागि सिम्पल चुज गर्छु, त्यसैले यो रोको ब्याकग्राउन्डमा इमेज एड गर्न सक्छौँ। अब यो हरियो रङको सानो आइकनलाई क्लिक गरी इमेज एड गर्छौँ। म मिडिया लाइब्रेरीबाट डेमो इमेज एड गर्दैछु अनि सेट इमेज क्लिक गर्दैछु। यसरी अर्को अप्सन हो प्यारालेक्स स्पिड। अहिलेको लागि 3 राखौँ। यसले ब्याकग्राउन्ड इमेजमा प्यारालेक्स इफेक्ट देखिनेछ, विशेष गरी जब तपाईँ पेजलाई अप एन्ड डाउन स्क्रोल गर्नुहुन्छ। अरू अप्सन्सलाई डिफल्टमा राखौँ। चेन्जेस सेभ गर्नुहोस् र रोमा भएको चेन्जेस प्रिभ्यू गरी हेर्नुहोस्। प्रिभ्यूमा हेर्नुभयो भने तपाईले इमेजलाई स्क्रोल गर्दै जाँदा इमेज ब्याकग्राउन्ड र अगाडि टेक्स्ट देख्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ केही प्याडिङको आवश्यकता छ। टेक्स्ट र इमेज एकदम टाइट बसेको हुनाले यहाँ केही स्पेस चाहिने हुन्छ। त्यसको लागि ब्याक जाउँ रो सेटिङमा, त्यसपछि डिजाइन ट्याब। इमेजको टप र बटममा प्याडिङ भ्याल्यु 60 पिक्सलको राखौँ। सेभ गरौँ अनि प्रिभ्यू गरी हेरौँ। 60 पिक्सल प्याडिङले एकदम राम्रो देखिन्छ। हामीले प्याडिङ भ्याल्यु बढाउने घटाउने गर्न सक्छौँ। यो रोको लेफ्ट र राइट साइडमा सेम भ्याल्यु दिउँ, जसले गर्दा टेक्स्टमा अलि स्पेस देखिन्छ। अब प्रिभ्यू गरी हेरौँ यो कस्तो देखिन्छ। यो राम्रो देखिएको छ। अब फेरि हामी पेज बिल्डरमा गई केही एलिमेन्ट्स क्रिएट गरौँ, यो पटक भिडियो प्लेयरको लागि। जस्तै यदि त्यसमा भिडियो डिस्क्रिप्सन र कन्ट्याक्ट फर्म सहित तपाईको प्रमोसनल भिडियो हुन्छ भने यो रो एड गरेर गरौँ। हामीसँग यो रो 2/3 र 1/3 कलममा डिभाइड भएको हुन्छ। म यहाँ यो प्लस एलिमेन्ट क्लिक गर्दिन। म कस्टम हेडिङलाई माथि टप रोबाट डुप्लिकेट गरी नयाँ क्रिएट भएको फर्स्ट कलममा ड्र्याग गर्छु। यहाँ म कस्टम हेडिङ टेक्स्टलाई चेन्ज गर्छु। Your consumers are on videos. यो हेडिङ ट्यागलाई हेडिङ 3 को रूपमा राख्छु र टेक्स्टलाई लेफ्टमा अलाइन गर्छु। त्यसपछि हामी यहाँ कलममा युट्युब भिडियो एड गर्नेछौँ। भिडियो एलिमेन्ट एड गर्न प्लसमा क्लिक गरौँ। म भिडियोको लागि क्विक सर्च गर्छु। अब हामीसँग यो भिडियो प्लेयर आइकन छ, यसमा क्लिक गर्नुहोस् र कलममा भिडियो ब्लक एड हुनेछ, जसले भिडियो प्लेयर सेटिङ्स ओपन गरिदिन्छ। हामी विजेट टाइटल देख्नेछौँ, जहाँ कुनै पनि टाइटल नेम दिन सक्छौँ। अहिलेको लागि म यो खाली राख्छु। तपाईँ भिडियो लिङ्कको लागि युट्युब अथवा कुनै अरू भिडियो सोर्सबाट पनि भिडियो लिङ्क पेस्ट गर्न सक्नुहुन्छ। तपाईसँग video width, video aspect ratio र अलाइनमेन्ट जस्तो अप्सनहरू पनि हुन्छ। म अलाइनमेन्टलाई सेन्टरमा सेट गर्नेछु र अरूलाई डिफल्टमा छोड्नेछु। तपाईँ कसरी चाहनुहुन्छ त्यसरी सेट गर्न सक्नुहुन्छ। अब चेन्जेसलाई सेभ गरौँ। अर्को कलमको लागि कस्टम हेडिङलाई डुप्लिकेट गरौँ र कलमलाई राइट साइडमा ड्र्याग गरौँ। कस्टम हेडिङलाई एडिट गर्नुहोस्। म टाइटललाई फिल फ्री टु कन्ट्याक्टमा चेन्ज गर्दैछु। हेडिङ ट्याग हेडिङ 3 हुनेछ र टेक्स्ट अलाइनमेन्ट लेफ्टमा हुनेछ। यहाँ चेन्जेस सेभ गर्दैछु। यहाँ एउटा कन्ट्याक्ट फर्म एलिमेन्ट एड गरौँ, त्यसैले प्लस आइकनमा क्लिक गरौँ र यहाँ तपाईले क्रिएट गर्नुभएको कन्ट्याक्ट फर्म सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईले क्रिएट गर्नुभएको छैन भने अब गर्नुहोस्। मैले एउटा क्रिएट गरिसकेँ र यो यहाँ लिस्ट भइसकेको छ। यदि तपाईले विभिन्न कन्ट्याक्ट फर्म क्रिएट गर्नुभएको छ, यहाँ लिस्ट देख्नुहुनेछ।
म यहाँ कन्ट्याक्ट फर्म सेलेक्ट गर्छु र अहिलेको लागि सेभ गर्छु। चेन्जेस प्रिभ्यू गरी हेरौँ। अब हामीसँग एउटा भिडियो र कन्ट्याक्ट फर्म सहित डिजाइन भएको एउटा राम्रो रो छ। हामीलाई यहाँ के चाहिएको छ भने 30 पिक्सलमा थोरै कलम ग्याप। यसको लागि हामी के गर्न सक्छौँ भने रो सेटिङमा जान्छौँ र 30 पिक्सलमा कलम ग्याप चुज गर्छौँ। त्यसपछि म प्रिभ्यू गरी हेर्छु, यो पहिले भन्दा राम्रो देखिनेछ। अर्को छ इमेज ग्यालरी। यसले होम पेजमा राम्रो असर गर्दछ। यसको लागि प्लस आइकन क्लिक गरी अर्को एउटा रो क्रिएट गरौँ। यसले रो एलिमेन्ट एड हुन्छ। त्यसपछि कस्टम हेडिङ डुप्लिकेट गर्नुहोस् र नयाँ रो क्रिएट भएको ठाउँमा ड्र्याग गर्नुहोस्। म हेडिङलाई इमेज ग्यालरीको नाम दिन्छु। यसको हेडिङ ट्याग हेडिङ 2 हुनेछ र टेक्स्ट सेन्टरमा अलाइन हुनेछ। त्यसपछि चेन्जेस सेभ गर्नुहोला। त्यसपछि रो एलिमेन्टको मुनि भएको प्लस आइकनमा क्लिक गरौँ र इमेज ग्यालरी सर्च गरौँ। त्यहाँ क्लिक गरेपछि धेरै अप्सनहरू हुनेछ। अब तपाईको इमेज ग्यालरी यी अप्सनहरू सहित कसरी डिस्प्ले हुन्छ भनेर ग्यालरी टाइप सेट गर्न सक्नुहुन्छ। हामीसँग flex slider fade, flex slider slide, Nivo slider र इमेज ग्रिड रहेका छन्। डेमोन्स्ट्रेसन पर्पसका लागि म निभो स्लाइडर चुज गर्दैछु। अटो रोटेटलाई 3 मा चुज गर्दैछु र हाम्रो इमेज सोर्स हाम्रो मिडिया लाइब्रेरीमा हुनेछ। तर हाम्रो ग्यालरी सेक्सनको लागि हामी इमेज सोर्सको रूपमा एक्सटर्नल लिङ्क्स चुज गर्न सक्छौँ। अहिलेको लागि म प्लस आइकनमा क्लिक गरी मिडिया लाइब्रेरीबाट इमेजेस एड गर्दैछु। तपाईले इमेज ग्यालरीमा देख्नुपर्ने इमेजहरू सेलेक्ट गरी एड गर्न सक्नुहुन्छ। अर्को अप्सन रहेको छ इमेज साइज। हामी करेन्ट थिमले डिफाइन गरेको थम्बनेल अहिलेको लागि म लार्ज इमेज साइज चुज गर्दैछु। त्यसैले यहाँ लार्ज भनेर डिफाइन गर्छु। यसैगरी अर्को अप्सन हो अन क्लिक एक्सन। यो भनेको युजर्सले इमेज क्लिक गर्दा कस्तो एक्सन पर्फर्म भएको हेर्न चाहनुहुन्छ। यो अनक्लिकेबल गर्नको लागि कि त नन कि त लार्ज इमेजमा लिङ्क गर्ने, कि त राम्रो फोटो खोल्नुहोस् अथवा कस्टम लिङ्क ओपन गर्नुहोस्। यहाँ म राम्रो फोटोमा ओपन हुने एक्सन चुज गर्छु र यसले इमेज पपअपमा स्लाइडर सहित ओपन हुन्छ। म अरू अप्सनहरू डिफल्टमा छोड्छु। त्यसपछि चेन्जेस सेभ गर्छु र कस्तो देखिन्छ प्रिभ्यूमा गई हेरौँ। हामी इमेज ग्यालरी स्लाइडर र डट्स नेभिगेसन अप्सनहरू सहित एड भएको देख्न सक्छौँ र इमेजमा क्लिक गर्नुभयो भने लार्जर इमेज साइज राम्रो इमेज पपअप भएको देख्नुहुनेछ। हामी लेफ्ट र राइट नेभिगेसनमा क्लिक गरी इमेज स्क्रोल गर्न सक्छौँ। यही हो, अब हामीसँग होम पेजमा एउटा राम्रो इमेज ग्यालरी रहेको छ। यो प्लगइनको प्रयोगले हाम्रो होम पेज एकदम राम्रो देखिएको छ। पेज बिल्डर टुलको मार्फत तपाईँ आफ्नो वेबसाइटको लागि थोरै समयमा कोडिङको नलेज बिना पनि राम्रो डिजाइन क्रिएट गर्न सक्नुहुन्छ। तपाईँ डिजाइनसँग स्याटिस्फाइड हुनुभएपछि पेज अपडेट गर्नुहोला र यो होम पेजमा रिफ्लेक्ट हुनेछ।